मेरो भिडियो पक्कै पनि हेर्नुहुन्छ र मेरो भिडियोलाई जति सक्दो तपाईहरुले सेयर पनि गरिदिनुहुन्छ र कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। मेरो आशालाई पक्कै पनि निराशामा बदल्नुहुन्न। यहाँनिर मसला बनाउँदै हुनुहुन्छ, निर्माण टोलीहरू काम गर्दै हुनुहुन्छ धमाधम। यता तल्लोपट्टि रेलिङ। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। तपाईहरु हेर्दै हुनुहुन्छ our ध्यान अनलाइन मिडिया। आज फेरि म यो जेष्ठ नागरिक पार्कमा आइसकेको छु। अस्ति शुक्रबार र शनिबार चाहिँ श्रमदान यहाँनिर स्थगित गर्नुभएको थियो र आज फेरि यहाँ तयारी सुरु, यता श्रमदाताहरूको उपस्थिति सुरु भइसकेको छ। औजारहरू तयारी अवस्थामा, साथीहरू पर्खे।
ए त्यहाँ नाम लेखाउनु कहिले आउनुभयो?
ए ल, शुक्रबार पनि अबदेखि आराम हो तपाईँहरूको?
आफ्नो शुक्रबार र शनिबार छुट्टी, मङ्गलबार छुट्टी,
3 दिन। ल यस्तो छ।
हप्तामा 2 दिन काम।
ल अब यतापट्टि तयारी अवस्था, श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ। साँच्चै राम्रो बनिएको छ है यो श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क रेलिङ। यता साइड साइडमा बस्ने फलैँचाहरू हुने गर्दछ। पछिल्लो समय यो श्रम संस्कृति पार्कको जेष्ठ नागरिक पार्कमा चाहिँ यसरी प्रत्येक दिन जसो काम भइरहेको छ, श्रमदान भइरहेको छ। निर्माण टोलीहरू दिनै यहाँनिर खटिरहेको हामी देख्न सक्छौँ र देखि पनि रहेछौँ। र तपाईँहरूलाई सकेसम्म यो ठाउँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस जमर्को गरिरहेको छु। सकेसम्म कोसिस गरिरहेको छु। यता माटो माथिको बगेर बाटोमा झर्छ भनेर यिनीहरूलाई सेफ्टी पनि लगाइदिनु भएको छ। निकै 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 गजबले काम गर्दै हुनुहुन्छ। विशेष गरी हाम्रो डिजाइनर गोपाल सर हुनुहुन्छ, दुईजना इन्जिनियर टोली, निर्माण टोलीहरू हुनुहुन्छ। उहाँहरूको मेहनत, उहाँको परिश्रम, उहाँहरूको डिजाइनिङ कला यहाँनिर हामी देख्न सक्छौँ। यहाँ निकै तलसम्म यहाँनिर व्हिल चेयरको लागि पनि एकदमै रमाइलो छ कुदाउनका लागि। हेर्नु न, सहज तरिकाले गोर्खा चौतारी भन्दा पनि गजबको बाटो यो बनिँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ। पक्कै पनि यो चाहिँ आधुनिक बाटो नै भनौँ न, यस्तो राम्रो देखिरहेछ अहिले। अब फिनिसिङ नहुँदा त यस्तो दामी छ, झन् फिनिसिङ भएपछि त यो त साँच्चै राम्रो देखिनेछ, साँच्चै गजबको देखिनेछ। यहाँ गमलाको लागि तल फाउन्डेसन यो मुनिको भाग चाहिँ बनाइरहनु भएको छ, ढलाइ गरेर राख्नु भएको छ। र बाटो यता तल्लोपट्टि यहाँसम्म यो बाँसको बोटसम्म लगभग आइसकेको अवस्था छ। यता ब्लकहरू र यतापट्टि ढुङ्गा हेर्नुहोला। दैनिकी श्रमदान भइरहेको छ, श्रमदाताहरूको उपस्थितिहरू हामी देखिरहेछौँ यो ठाउँमा। आजको श्रमदान सुरु, अब यस्तो बन्यो यो ठाउँ। यता बोट बिरुवाहरू हामी देखिरहेछौँ र यता एउटा गजबको संरचना यहाँनिर पोखरीको ठ्याक्कै यो छेउमा चाहिँ। आहा, यहाँ त बस्ने ठाउँ हो कि क्या हो, यस्तो राम्रो। यहाँ त घरै जस्तो पो बन्ने छ त नि। बाफ्रे, यहाँ पनि ठ्याक्कै यो माथिको हट जस्तै होला। यहाँ तल झर्ना हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यतापट्टि श्रमदाताहरूको उपस्थिति।
तर राम्रो भएको आउँदैन।
ल यता जेष्ठ नागरिक पार्क पनि यस्तो चिटिक्कको बनिसकेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ श्रमदानमा, श्रमको लागि। प्रत्येक दिन यो ज्येष्ठ नागरिक पार्कमा काम हुँदैछ र गरिरहनु भएको छ। यति सुन्दर पार्क बनिसकेको छ। माथिबाट लगभग 11 बजी उहाँहरूको जमघट हुनेछ। 11 बजेपछि चाहिँ यहाँनिर यसरी श्रमदाताहरूको बाक्लो उपस्थितिका साथ यहाँनिर श्रमदान सुरु गर्नु हुन्छ र प्रत्येक दिनको भिडियो तपाईँहरू सामु सकभर प्रस्तुत गर्नेछु। आजको श्रमदान चाहिँ यसरी अफ भइसकेको छ र विशेष श्रमदान चाहिँ प्रत्येक दिन बिहान 11 देखि 3 बजेसम्म चलिरहेको हुन्छ भने निर्माण कार्य चाहिँ बिहानदेखि बेलुकीसम्म नै काम भइरहेको छ र यसरी अहिले काम हुँदैछ। घाम अस्ताउनु लाग्यो हैन। अब के छ इन्टरनेसनल भएन
सजाइँदैछ।
दह्रो मान्छेहरू यार। रड सजाउने तरिका ल, पेन्टर मान्छेलाई के बनाए बनाए, यता हेरौँ न मिस्त्री मान्छेलाई हेरौँ न, अब यहाँ के बनाए बनाए हो।
हाम्रो ग्रेड छैन क्या, हामी भनेको सबैतिर क्या, ओभरअल हो, जे पाए त्यही बजायो क्या, जस्तो आयो त्यस्तै बजायो।
ओभरअल आज के बजाउनु भयो त त्यसो भने?
तल पेन्टागन टावर चारवटा
त्यहाँ घर एउटा देखिरहेछ, त्यो चाहिँ के हो? घरै हो कि त्यहाँ बिसाउने?
बिसाउने घर चौतारी
उता माथि यो माथिल्लो हट जस्तै बस्ने ठाउँ बन्छ हो त्यहाँ।
कुन जस्तो
उयो माथिको रातो छानावाल
त्यो त्यस्तै बन्छ। तर खाना बस्छ, बरन्डा बस्छ, बकाइदा एकदम राम्रो चाहिँ त्यो हुन्छ नि त्यो।
छाना पनि बस्छ त्यहाँ। ए भर्खर वाह, सुविधा सम्पन्न।
त्यहाँ बसेर सर ओह्रालो फर्केपछि माछाहरू होइन नाच्दै गरेको त्यो हेर्न पाइयो।
ए त्यो हेर्न पाइयो त्यहाँबाट।
रेलिङ लागेको हुन्छ केटाकेटी लड्छ भनेर सुरक्षाको लागि।
ल वाह वाह वाह, निर्माण टोली होइन तपाईँहरू चाहिँ
वा what a nice hut. हामी त एकदम
बिहानदेखि बेलुकैसम्म
बिहानदेखि बेलुकैसम्म
खटेको खटेकै काम देखेको देखेकै होइन।
यो निर्माण भइन्जेलसम्मको हनुमानहरू हो हामी।
भनेपछि हामी अब धेरै हुने भयो, एक वर्ष त भइसक्यो, अब अझै एक वर्ष प्लस पो भेट हुने भयो त।
अझै सम्भव 2 वर्षै होस् होइन, आइरहनु पाइयोस् भन्ने कस्तो लाग्छ क्या है।
हो लाग्छ नि, एउटा फ्यामिली एउटा परिवार। ल यतापट्टि यो खाजा घर,
खाजा घर मात्रै नि हामीलाई खानु दिँदैन नि, खायो कि पैसा लिइहाल्छ।
त्यो त लिइहाल्छ। निकै धेरै हो कि क्या हो टिममा अहिले। ल यस्तो छ श्रमदानबाट बनिरहेको है। आर्थिक सहयोग जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि सम्झिनुपर्छ यो ठाउँमा आउँदा। र यतापट्टि शिरीषको बोटहरू लगाउनु भएको छ। यहाँनिर माछा, यो पनि माछा पोखरीदेखि बनिनेछ। र यता तल निर्माण टोलीहरू छ, यो तल हुनुहुन्छ। र यता यो गमलाको फेद एउटा आइसकेछ। यस्तो छ यता मेसिन। प्रत्येक दिन काम भइरहेको छ यो ठाउँमा। यता चाहिँ अब यो मजाको ठुल्ठुलो ढुङ्गाहरू पनि बिचमा राखिएको छ। यता पनि हट बनिँदैछ। ल यो चाहिँ प्लास्टर पनि गरिसक्नु भएछ। आहा ल ए यहाँ त पिलर पनि उठिसकेछ त हौ साथी हो। यो चाहिँ कसको घर हो?
यो यहाँ बसेर माछा गन्दै बस्ने अरे यहाँ बसेर।
हो यता माछा खेल्छ, हामी गन्दै बस्ने। आहा ल ओ यो माथिको भन्दा यो दामी हुने रहेछ होइन यो भन्दा। ल श्रम संस्कृति पार्क जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरूको पनि। अब सायद ड्युटी अफ होला कि जस्तो हाम्रो छाँटकाँट देखिरहेको छु मैले। र यता भित्तामा यसरी प्लान्टहरू रोप्नु भएको छ। यता प्याराफिट, यो खुल्ला मञ्च, यहाँनिर स्टेज हुँदैछ र यो ठाउँ यसरी बनिँदैछ। पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क हेर्दा हेर्दै यस्तो गजबको बनिसकेको छ। यहाँनिर पनि बस्ने ठाउँ बनिँदैछ र यो ठाउँदेखि चाहिँ तल्लोपट्टि यो माछाहरू खेलिरहेको हामी हेर्न सक्छौँ है त। यस्तो छ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क। प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु र जति सक्दो तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिने कोसिस गरिरहेको छु। मेरो भिडियो पक्कै पनि हेर्नुहुन्छ र मेरो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर पनि गरिदिनुहुन्छ र कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। मेरो आशालाई पक्कै पनि निराशामा बदल्नुहुन्न। यहाँनिर मसला बनाउँदै हुनुहुन्छ, निर्माण टोलीहरू काम गर्दै हुनुहुन्छ धमाधम। यता तल्लोपट्टि रेलिङ सट्टै निकै तलसम्म आइसकेको छ। निकै गजबको पार्क बनिसकेको छ। दिदीबहिनी दाजुभाइहरूको विशेष गरी यहाँनिर सहभागिता हामी देखिरहेछौँ भने निर्माण टोलीहरू प्रत्येक दिन जसो है यहाँ खटिरहनु भएको छ। निर्माण टोली बिना यो काम सम्पन्न हुन असम्भव छ। दक्ष दक्ष मिस्त्रीहरू हुनुहुन्छ, जस्तै गोर्खा चौतारी निर्माण टोलीहरू हुनुहुन्छ। गोर्खा चौतारीका हाम्रा जति पनि होइन मिस्त्रीहरू यतै लागिरहनु भएको छ। ग्रिलका हाम्रा साथीहरू लागिरहनु भएको छ। हाम्रो रोहित राई लगायतका टोलीहरू हामी यहाँनिर प्रत्येक दिन जसो खटिरहेको देखिरहेछौँ र एकदमै मजबुत मजबुत तरिकाले यो जेष्ठ नागरिक पार्क बनिँदैछ। विशेष उहाँ जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूको सहयोगले गर्दा यसरी यो ठाउँ बनिँदैछ। जेष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क परिसर। निर्माण टोली यो रड सज्याएर उहाँहरू मर्थोल चलाइरहनु भएको छ।
सफा ठाउँ देख।
तपाईँको ट्र्याक्टरले ट्र्याक्टर थिच्नको ट्याक्सी त बनाइदिइहाल्छ त यो नि।
सिधा हो कि अर्को ठाउँ बङ्गी पठाउँछ।
यता चाहिँ अफिस, यता इन्टरनेसनल काका प्रोजेक्ट साइट अफिस, यहाँ दैनिक बुझ्न सकिन्छ। हाम्रो दिपेन मामा डिजाइनमा व्यस्त हुनुहुन्छ है मामा।
हजुर,
यो चाहिँ के को डिजाइन हौ? साह्रो राम्रो बनाउनु भयो हेर्दा हेर्दा।
यो एरिनाको।
ए प्याराफिट भनौँ न होइन, 7 स्टेप बस्छ कि कति के पो भन्ने सुनेको थिएँ मैले।
9
सोधे सोधे गर्छ मलाई।
9 स्टेप चाहिँ हो। आहा, ल
गिलास चाहिँ तिनवटा लाग्दै यहाँ कुनामा लडिरहेको।
तेरो ग्लास सोधे सोधे गर्छ मलाई अघि नि।
ल, आज के ड्युटी अफ हो?
छैन, हुँदैछ।
ए हुँदैछ। हाम्रो दिपक सर मितेरी
भर्खर बसेको।
फुल बनाउने मान्छे। अब भने ठ्याक्कै यो चाहिँ फेरि भिडियो बनाउने मान्छे हो।
अनुहार परेकै छ भिडियो बनाउने मान्छेको पनि होइन।
यता मितेरी पुल बनाउने मान्छेको पनि अनुहार चाहिँ परेकै छ।
यसले काका फोन उठाएन नि, यसले फोन उठाएन है त्यसले।
म बिजी छु फोन गर्छु भन्नु गरेको छैन।
ल यस्तो छ क्या, फेरि खतरा खतरा मान्छेहरू छन् त हाम्रो टिममा त होइन।
यसले यसो त धोका दिनु रहेछ यो मान्छेले हुन्छ नि।
यता अब फेरि हाम्रो के अरे
हो नि, हामी जान्छ
ठकुरी सर, हाम्रो अहिले एकजना साथी चाहिँ कहाँ जानुभयो?
हुनुहुन्न, घर जानुभएको छ
ए हाम्रो शम्भु मितेरी पुल बनाउने टोली है। मितेरी पुल साथसाथै गोर्खा चौतारीमा पनि सँगै अहिले त बाफ्रे बाफ यस्तो छ, ह्यान्डसमहरू छ जोस।
सँगै, तर ज्येष्ठ नागरिक पार्टी
यो त अब खतरा पेन्टर हो फेरि, अब उहाँ त चाइनिज जस्तो लाग्छ कहिलेकाहीँ त, चाइनिजै हो कि भन्छु होइन।
ज्यू ज्यू होइन,
होइन कपाल पनि लामो छ, तर अहिले चाहिँ खै किन बाँधे आएको नि, हो सेफ्टीको लागि।
लामो छ सेफ्टीको लागि
दाइजूलाई सुहाउँछ, दाइजूलाई सुहाउँछ।
पाउँछ। यतापट्टि चाहिँ इन्टरनेसनल भेना हो, देश विदेशमा सबैले चिनिसके, इन्टरनेसनल, नेसनलको पनि इन्टरनेसनल होइन, हो नि।
नेसनल हजुर
अनि यस्तो छ। ल यो टिम भनेको एकदम मजबुत टिम हो, जोडेको जोडेकै जोड्या जोडै कति वर्ष भयो, दुई वर्ष हुनु लाग्यो नि।
3 वर्ष भयो, 3 वर्ष भयो यो रक गार्डनदेखि
यता रक गार्डनदेखि जोडिएको साथीहरू, रक गार्डन, मितेरी पुल अनि गोर्खा चौतारी हुँदै हुँदै यहाँनिर फेरि ज्येष्ठ नागरिक पार्कमा आइपुगेका छौँ।
ज्येष्ठ नागरिक
म पनि जोडिरहेको छु है, काम नगरे पनि भिडियो चाहिँ खुब खुब बनाउँछु म, होइन?
सँगसँगै।
बनाउनु पऱ्यो नि त, यसो के हुँदैछ कसो हुँदैछ यसो पब्लिकलाई देखाउनु पऱ्यो नि त होइन।
हो त अनि। ल यस्तो छ। पऱ्यो नि दाताज्यूहरूलाई उहाँहरूको सहयोगले बनेको।
दादाजीहरूलाई
ऊ त फेरि हेर्दा यस्तो भयो भने मान्छे त कडा बोल्छ नि, तर अहिले चाहिँ अलिकति बोल्न रुचाउँदैन, नभए त यस्तो खतरा मान्छे हो नि त।
माथि।
अहिले उहाँको इन्टरभ्यू देखिएको थिएँ। त्यसरी बनिँदैछ गोर्खा चौतारीदेखि होइन। यतापट्टि यो ज्येष्ठ नागरिक पार्कमा आइसकेका छन् हाम्रो साथीभाइहरू। ल सम्पूर्ण मित्रहरूलाई यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ जोडिनु भएको छ भने पक्कै पनि मेरो भिडियोलाई सेयर गरिदिनु होला है भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। नमस्कार, जय देश, जय धरान।